एकछिनपछि लेडिज डक्टर आउनु, उहाँले आएर पुरै चेक गर्दाखेरि बच्चाको धड्कन नचलेपछि जबरजस्ती मलाई व्हिलचेयरमा हालेर अर्को सुत्केरी रुममा लिएर जानुभयो। म उठ्न पनि नसक्ने बेला जबरजस्ती घिसारेर हालेर लिएर जानुभयो। जाँदा किन पहिला नै बच्चा त चल्न छोडेपछि उहाँ गएर हेर्दाखेरि केही पनि धड्कन नसुनेपछि उहाँ अर्को डक्टरले अल्ट्रासाउन्ड गरेर हेर्नुभयो। अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि भित्र के बच्चाको धड्कन देखिसकेको छ दिदी यस्तो यस्तो भन्दा कसरी अहिलेसम्म त मेरो बच्चाको एक घन्टा अगाडि त चलिरहेको थियो, अहिलेको अहिले कसरी भयो, मैले यत्रो बोलाउँदा किन नआउनु भएको, कोही पनि हेरेन भन्दाखेरि खै त्यो अब त्यो त्यस्तै हो दिदी, खै के भयो भित्र केही प्रब्लम भयो होला।
गरिबहरूलाई जहाँ गए पनि यस्तै हुन्छ, न्याय पनि पाउन गाह्रो र यो अन्यायकै मुनि नै बसिराख्नु पर्ने हुन्छ। अलिकति धनीमनीको जस्तै भइदिएको भए हामी किन त्यो थापाथली रहन्थ्यौँ र? अरू पनि प्राइभेट हस्पिटलहरू टन्नै छन्। ठाउँ ठाउँमा हिँडाएर हस्पिटल पठाएको बहिनी 2 दिनमा यस्तो भएर आउँछ भन्ने हामीले सोचेको थिएनौँ। अब अहिले गएर हेर्नुहोस् त, त्यो मृगौलै फेर्नु पऱ्यो भने कसले जिम्मेवारी लिने, कहाँबाट हामीले त्यत्रो उपचार खर्च? थापाथलीमा कुरा गर्दाखेरि हामी यसमा छँदै छैनौँ, तिमीहरूलाई जहाँ गएर लड्नुपर्छ लड, मेरो पर्सनल वकिल छ, दुनियाँ दिवाना नाना थरी गालीहरू दिन्छ। अब एकचोटि होइन, हामी धेरैचोटि क्यामेरा तल झार, के के गर्न सक्छ गर, केही फरक पर्दैन मलाई।
उहाँले त धम्की नै दिनुहुन्छ नि हामीलाई, यहाँभित्रबाट निक्लेर गइहाल भन्नुहुन्छ, यहाँभित्रबाट निक्लेर गइहाल भन्नुहुन्छ। तपाईँले कुनै बेला मोबाइल हाम्रो फोन आयो निकाल्नु त्यो मोबाइलभित्र राख भन्नुहुन्छ। एउटा उहाँहरूको शासन छ क्या त्यहाँनिर भनौँ न त। फार्मेसीदेखि लिएर सबै त्यहाँको प्रसुती गृहमा त सबैले चाहिँ सब राखेको हुन्छन्। हामीलाई धम्काउने, त्यहाँ कराउने, ठुल्ठुलो स्वरले उनीहरूले केही बोल्यो भने रिसाइदिने, मागेको सामान नदिने, अब कुनै औषधि किनेर त्यो गलत दिन्छन् उनीहरूले, त्यो औषधि फिर्ता गर्नु भने भोलि आउनु भन्ने, यस्तो यस्तो त्यहाँनिर त्यहाँ डाइरेक्टरदेखि लिएर सबै त्यस्तो छ क्या त्यहाँनिर। जब त्यो डाइरेक्टर आयो त्यहीँदेखि त्यस्तो भयो, तिमीहरूले मार्यो, अब मेरो श्रीमतीले के गर्दा तिमीहरूले एकछिन ढिलो गर्दा श्रीमती नै मर्थ्यो भने मर्थ्यो त, हामीले के गर्ने, हस्पिटलमा मान्छे मरिहाल्छ नि, यस्तो शब्द।
दर्शकहरू, यहाँले स्क्रिनमा देखिराख्नु भएको छ। म फर्स्टमै जोडिन चाहन्छु भूमिका परियार, जो आफ्नो बच्चा पनि गुमाउनु भएको छ र आफ्नो पनि हालत यो अवस्थामा पुर्याइदिनु भएको छ डाक्टरहरूको कारणले गर्दाखेरि। म थोरै भूमिका जीसँग जोडिन चाहन्छु। अहिलेको अवस्था तपाईँको कस्तो छ अलिकति बताइदिनुहोस् न।
अहिलेको अवस्था पहिला हेरिकन त पहिला केही होस पनि थिएन, त्यस्तो केही पनि थाहा थिएन, म कहाँ छु के भइरहेको छ त्यति उ नै थिएन।
हजुर।
त्यो हेरिकन अहिले चाहिँ अलिक ठिक छ।
ठिक हुनुहुन्छ। दुखाइको हिसाबले कस्तो छ?
त्यो त भित्री पीडा त छँदैछ, बाहिर त ठिक छ।
हजुर, दुखाइ चाहिँ छ। हप्तामा दुईचोटि डायलासिस पनि गर्दै हुनुहुँदो रहेछ केएमसी हस्पिटलमा होइन? तपाईँ डेलिभरी हुनुभन्दा अगाडि भदौ 20 गते होइन भर्ना जुन चाहिँ थापाथली प्रसुती गृहमा हुन जानुहुँदाखेरि आफै हिँडेर जानुभएको थियो?
हजुर, आफै हिँडेर म हस्बेन्ड र म नै गएको।
हजुर।
गएर जाँदाखेरि भित्र अब शुक्रबारको उसमा देखाउने, मेरो ओपिडीमा देखाउने पालो नै थियो। अनि डेट कटेर जाँदा एक हप्ताको डेट थपिदिनु भएको थियो पहिलो हप्ता जाँदाखेरि।
हजुर।
त्यस दिन जाँदाखेरि अनि एक हप्ता डेट थपिदिँदाखेरि भिडियो एक्सरे गरेर अर्को हप्ता लिएर आउनु भन्नुभएको थियो डक्टरले नै।
हजुर।
भिडियो एक्सरे गरेर आइतबार गऱ्यो, शुक्रबारको पालोमा म गएँ 20 गते। ओपिडीमा देखाउँदाखेरि जुन देखाउने डक्टर नै हुनुहुन्थ्यो उहाँले अब भर्ना नै गरेर बस्नुपर्छ तपाईँ भनेर रिपोर्टहरू हेर्नुभयो। रिपोर्ट चाहिँ भर्ना गर्नुपर्छ भन्यो। भनेपछि मेरो हस्बेन्ड तल बसिरहनु थियो, उहाँलाई बोलाएँ, भर्ना गऱ्यो। त्यो दिन इमर्जेन्सीमा बोलाउनु भयो।
हजुर।
इमर्जेन्सीमा 3-4 घन्टा पुऱ्याएर पनि राख्नुभयो हामीलाई। त्यहाँबाट भर्ना गरेर त अर्को माथि फ्लोरमा लगेर राखियो।
हजुर।
भर्ना गरेर राखिसकेपछि त्यो रात त्यत्तिकै भयो, के औषधिहरू पनि चलाउनु भएन, बेला बेलामा चेक मात्रै गरेर राख्नुभयो। भोलिपल्ट
औषधि के दिनु भएन?
त्यो दिन केही पनि दिएन। जुन शनिबार भोलिपल्ट बिहान चाहिँ औषधि राख्नुपर्छ भनेर अनि व्यथा लाग्ने औषधि डक्टर आएर दिनुभयो, एक ट्याब्लेट मात्रै। तपाईँ पहिलाको डेलिभरी नर्मल हुनुहुन्छ, यहाँभन्दा बढी चलाउनु हुँदैन, तपाईँलाई एक ट्याब्लेट भए पुग्छ भनेर उहाँले एक ट्याब्लेट राखिदिनु भयो। त्यसपछि मलाई बेलुका साँझदेखि चाहिँ अलिअलि पेट दुखेको अनुभव भयो। मलाई चेक गर्न आउँदा पेट दुखेको छ भने त्यति बेला भर्खर म खाना खाएर मलाई अलिक पेट दुखिरहेछ भने त्यसरी अर्को रुममा सिफ्ट गर्नुभयो।
हजुर।
अनि 9 बजे पछाडि चाहिँ मलाई एकदम व्यथाले च्याप्दै गयो, तारम तारम जस्तो भयो। अनि पछि दिदीहरू पनि उहाँ हुनुहुन्थ्यो, उहाँले चाहिँ अनि सुपहरू ल्याएर खुवाउनु तातो। त्यसरी बेलुका 10-11 बजी चाहिँ एकदमै भयो, गाह्रो भयो, एकदम तारम तार भयो मलाई।
हजुर।
बिल्डिङ पनि हुन थालेँ राति।
रातिको।
हजुर, त्यसो एकदम गाह्रो भएर म नि दिदीलाई भने मलाई सिस्टरहरूलाई बोलाइदिने, छिनछिनमा बच्चाको धड्कन पनि चेक गरी नै राखेको थियो। त्यति बेलासम्म राम्रै थियो, चलि नै रहेको थियो।
यसो चलेन भने यस्तो गाह्रो भयो भने भन्नु भनेर पनि भनिराख्नु भएको थियो पहिला चाहिँ सिस्टरहरूले चाहिँ पहिला। पछि त्यस्तो हुँदा एकदम गाह्रो भएर म एकदम बिल्डिङ धेरै नै भयो, टोइलेटभरि नै भयो, पुरै मेरो लुगा नै भिजिसकेको थियो। 12-1 बजेपछि चाहिँ मलाई एकदम पेटमा एकदम गाह्रो भएर आयो। पुरै यो सानो सुतो फुट्यो, जुन बच्चा जन्मिँदा सानो सुतो हुन्छ त्यो फुट्यो जस्तै पानी एकदम फुटेर गएपछि चाहिँ पुरै पेटमा एकदम पोल्यो कि मलाई, भित्र एकदम के भएर पोलेको जस्तै पुरै भएर मलाई मुटुसम्म माथि आएर एकदम गाह्रो भयो, सास फेर्नै गाह्रो भयो। त्यहाँबाट पिसाब पनि मेरो बन्द भयो, लाग्न छोडिसकेको थियो, बच्चाको धड्कन त्यहाँबाट चल्न छोड्यो।
हजुर।
चल्न छोडेपछि मलाई गाह्रो भयो, बच्चा चल्न छोड्यो भनेर भन्दाखेरि आएर चेक गर्दाखेरि चलिरहेछ नि, बच्चा चलिरहेछ, केही भएको छैन भन्नुभयो सिस्टरहरूले। मलाई त फिलिङ भइरहेछ नि मेरो बच्चा चलेको छैन भनेर त्यस्तो भइरहेछ।
रातिको कुरा। ओहो ओहो।
त्यसरी चेक गरेर गएपछि चलिरहेछ।
राति यो चाहिँ 11-12 बजीको कुरा होला होइन?
12-1, त्यसपछि 12-1 बजेको कुरा होला सायद, त्यति मलाई याद त छैन।
ओहो ओहो।
त्यो हुँदै गएपछि एकदम गाह्रो भयो। त्यहाँदेखि मलाई सास फेर्न गाह्रो, म चल्न पनि नसक्ने भएपछि बेडमा मलाई सास फेर्न एकदम गाह्रो भयो।
हजुर।
त्यहाँबाट म उठेर टोइलेट पनि जान नसक्ने, कहीँ जान नसक्ने भइसक्यो। म रोएर कराएर एकदम भइरहेको थिएँ। दिदी पनि हुनुहुन्थ्यो साथमा, हस्बेन्डलाई भित्र आउनु दिएको थिएन।
ओहो।
त्यसरी गर्दाखेरि म आत्तिएर कराउँदाखेरि त्यस्तै हुन्छ, त्यति नभए त बच्चा कसरी जन्मिन्छ, सिस्टरहरूले त्यस्तो भन्नुभयो।
ओहो।
12-1 बजेपछि एकदम कम भएर गयो सिस्टरहरू, अब आफ्नो सुत्ने के के गर्नुभयो, एक दुईजना मात्रै सायद त्यो काउन्टरमा हुनुहुन्थ्यो होला, कोही पनि हेर्न आउनु भएन। मलाई एकदमै गाह्रो भयो भन्दाखेरि पछि एकचोटि आउनु भएर अनि हेर्नुभयो कि घर आएर घर खुलेको छैन, यति किन करा, धेरै चिच्चारो गऱ्यो भने आफूलाई गाह्रो हुन्छ भन्नु। होइन मलाई सानो सुतो मलाई भइसकेको छ, मलाई भित्र एकदम पोलिरहेछ, गाह्रो भयो, बच्चाको धड्कन पनि चलेको छैन, चलिरहेको छैन, मलाई एकदम सास फेर्न गाह्रो भयो भन्दाखेरि त्यत्तिकै घर खुलेको छैन, बेला भएको छैन भनेर यसरी गाली गरेर जानुभयो सिस्टरहरूले।
ओहो। सिस्टरले।
अनि पछि बिहान उजालो हुने बेला पनि म त्यत्तिकै रोएर मलाई सास फेर्न एकदम गाह्रो भइसकेको थियो, बच्चा पनि चल्न छोडिसकेको थियो त्यति बेला, बिहान हुँदाखेरि चल्न छोडिसकेको थियो।
हजुर। ओहो।
पछि अनि
बच्चा चल्न त रातिदेखि नै छोडेको रहेछ यहाँले कुरा गर्नु हुँदाखेरि होइन?
राति हुँदाखेरि अब त्यति बेलादेखि एकदम गाह्रो भइरहेको थियो, कमै चलिरहेको थियो, चल्दा चल्दै बिहान भएपछि चाहिँ चल्नै छोड्यो, फेरि चल्नै छोड्यो।
ओहो ओहो।
पछि आएर हेर्दाखेरि नि अर्को सिस्टरले त्यति चलेको पत्ता लगाउन नसकेपछि अर्को डक्टरलाई पठाउनु भयो, उहाँले हेर्दा नि चल्न छोडेपछि एकछिन छोडिदिएरै जानुभयो। अनि जुन मलाई ओपिडीमा जचाउने डक्टरलाई मैले देखेँ दुईजनालाई नै, मैले हजुरलाई नि मलाई चेकअप गर्ने डक्टर उहाँ हुनुहुन्छ, उहाँलाई बोलाइदिनु, मलाई एकदम गाह्रो भएको छ भन्दाखेरि उहाँले बोलाउनु जानुभयो। बोलाउनु जानु हुँदाखेरि म यहाँ अहिले हेर्ने होइन, अपरेसन केसहरू के हेर्ने त्यस्तो के भनेर पठाउनु भयो। अनि राउन्ड डक्टर आउनुहुन्छ, उहाँले हेर्नुहुन्छ भन्यो। त्यसो भने चाहिँ उहाँहरू नि आउनु भएन।
ओहो।
नआउनु भएपछि पछि एकछिनपछि लेडिज डक्टर आउनु, उहाँले आएर पुरै चेक गर्दाखेरि बच्चाको धड्कन नचलेपछि जबरजस्ती मलाई व्हिलचेयरमा हालेर अर्को सुत्केरी रुममा लिएर जानुभयो।
उहुँ,
म उठ्न पनि नसक्ने गरेर जबरजस्ती घिसारेर हालेर लिएर जानुभयो।
अँ,
जाँदा किन पहिला नै बच्चा त चल्न छोडेपछि उहाँ गएर हेर्दाखेरि केही पनि धड्कन नसुनेपछि उहाँ अर्को डक्टरले अल्ट्रासाउन्ड गरेर हेर्नुभयो।
उहुँ,
अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि भित्र के बच्चाको धड्कन देखेन भन्नुभयो।
उहुँ,
धेरैजना डक्टरहरूले भित्र हात हालेर नि घर त यतिसम्म फुटेको रहेछ, नर्मल किन हुन सकेन पुरै हेर्दाखेरि फेरि अर्को लेडिज डक्टर आएर सबै चेक गर्दाखेरि उहाँलाई हुँदैन, उहाँलाई सिजरिन नै गर्नुपर्छ भनेर भनेपछि अनि अर्को सिस्टर तपाईँको बच्चाको धड्कन रोकिसकेको छ दिदी यस्तो यस्तो भन्नु, कसरी अहिलेसम्म त मेरो बच्चाको एक घन्टा अगाडि त चलिरहेको थियो, अहिलेको अहिले कसरी भयो, मैले यत्रो बोलाउँदा किन नआउनु भएको, कोही पनि हेर्नलाई भन्दाखेरि खै त्यो अब त्यो त्यस्तै हो दिदी, खै के भएर भित्र केही प्रब्लम भएर होला भनेर मलाई अनि तपाईँलाई अहिले के भइरहेछ भनेर मलाई एकदम सास फेर्नै गाह्रो भइरहेछ, मैले त्यति बेलादेखि नै भन्दाखेरि सिजरिन गर्नुपर्छ होइन हुन्छ भने मलाई त किन एकदम मेरो त सासै जाला जस्तो गाह्रो, एकदम गाह्रो भइसकेको थियो, पेट पुरै माथिसम्म आएर सायद बच्चा माथि आएर होला त्यस्तो भएर एकदम गाह्रो भइरहेको थियो।
उहुँ, उहुँ, अँ, उहुँ, उहुँ, अँ, उहुँ, हो, उहुँ, उहुँ, अँ,
हुँदैन थियो होला। बिचमा मलाई गाह्रो भयो भन्दाखेरि मेरो हस्बेन्डले गएर एकचोटि कुरा पनि राख्नुभएको थियो, मेरो पेसेन्टलाई एकदम गाह्रो भएको छ, बरु यसो सक्दैन भने बरु अपरेसन गरिदिनुहोस् भन्दाखेरि जस मैले नदेखे पनि कानले त सुनिरहेको थिएँ, बेडमा नजिकै थियो।
उहुँ, अँ, अँ, अँ,
भनिराख्नु भन्दाखेरि त्यस्तो गर्न मिल्दैन, बच्चाले भित्र दिसा पिसाब गऱ्यो भने त्यस्तो केसमा मात्रै अपरेसन गर्न मिल्छ, होइन भने हामीले अपरेसन गर्न मिल्दैन भनेर हस्बेन्डलाई भनिराख्नु पनि भयो, मैले सुनेको थिएँ त्यति बेला राति नै।
उहुँ, अँ,
त्यहाँदेखि उता गएपछि चाहिँ त्यही हो, अपरेसन गर्नुपर्छ भने अपरेसन कोठामा त्यहाँबाट लिएर जानुभयो।
उहुँ,
त्यसपछि चाहिँ मलाई त्यति केही पनि भएको छैन।
अँ। जस्तो दिदी तपाईँ त एउटा स्याहार सम्भारको हिसाबले पनि त्यो हस्पिटलमा पनि त्यतिखेर पनि हुनुहुन्थेछ होइन? जस्तो तपाईँहरू अलिकति हामी निम्नवर्गीय भनौँ न होइन, तपाईँ हाम्रो आवाज बिक्दैन, सुनिँदैन, जुन तपाईँको बहिनी ज्वाइँ होइन, उहाँहरूको ठाउँमा अरू अलिकति हाइफाई अलिकति अब भनौँ न हाम्रो चाहिँ माननीयज्यूहरू, सांसदहरू होइन, हाम्रो चाहिँ ठुलो बडाहरू भइदिएको भए यस्तो अवस्था हुँदैन थियो जस्तो तपाईँलाई लाग्छ?
हजुर लाग्छ, त्यो त 100% हो। उनीहरू ठुलो मान्छे ठुलो बडा भयो,
डाक्टरहरूले भनेपछि हेपेरै गरेको हो यो।
सानोतिनोलाई त त्यही त हो नि, जहाँ पनि ठुलो बडाको भएदेखि त्यतिखेर नै बेलुकै अब त्यो व्यथा नलाग्दैखेरि नै सिजर गरेर निकालिन्थ्यो बच्चा र लगिन्थ्यो। उहाँ ज्वाइँले नै देखिराख्नु भएको छ, त्यो दिन त म हस्पिटलमा थिइनँ। ठुलो बडा आउँदाखेरि चाहिँ उतिखेरै अपरेसन गरेर कसरी हुन्छ निकालेर नर्मल डेलिभरी हुनभन्दा अगाडि नै अपरेसन गरेर निकालेर लानुहुने।
हजुर।
हामी जस्तो गरिबहरूको लागि चाहिँ डेट कटेर पनि तारन्तार त्यस्तो हुँदाखेरि पनि उनीहरूले हामीलाई वास्ता नगर्नु भनेको कारण चाहिँ हामी जस्तो गरिबहरूमाथि भनेको सबैले अन्याय गर्नु हो कि त्यो भनेको।
डेट कटिसक्यो।
यसलाई चाहिँ अब के भन्नु भने अब गरिबहरूलाई जहाँ गए पनि यस्तै हुन्छ, न्याय पनि पाउन गाह्रो र यो अन्यायकै मुनि नै बसिराख्नुपर्ने हुन्छ कि हामी जस्तो गरिबहरूले चाहिँ।
पक्कै पनि।
हामीसँग अलिकति धनीमनीको जस्तै भइदिएको भए हामी किन त्यो थापाथली रहन्थ्यौँ र? अरू पनि प्राइभेट हस्पिटलहरू टन्नै छन् छैन र? हामीले त अब पहिला अब मेरो पालोतिर नि नर्मल भएको त्यतिखेर चाहिँ होइन, अब पहिला त राम्रै थियो। मेरो बाबुहरू पनि अहिले एउटा 16 वर्ष एउटा 13 वर्षको छ, त्यतिखेर नर्मल थियो।
हजुर।
अब हामीले अब धेरै पुँजी नभएको कारणले गर्दाखेरि पनि बहिनीलाई त्यहीँ चेकअप गराउने सल्लाह गरेर त्यहीँ चेकअप निरन्तर गराइराखेको थियौँ।
ओहो।
अब पछि गएर यस्तो हुन्छ भने हामीले एक क्षण पनि सोचेको थिएन, 1% पनि सोचेको थिएन, किनकि यहाँदेखिको ठाउँ ठाउँ हिँडाएर हस्पिटल पठाएको बहिनी 2 दिनमा यस्तो भएर आउँछ भने हामीले सोचेको थिएनौँ।
ओहो।
अब अहिले गएर हेर्नुहोस् त, त्यो मृगौलै फेर्नु पऱ्यो भने कसले जिम्मेवारी लिने, कहाँबाट हामीले त्यत्रो उपचार खर्च कसरी गर्न सक्छौँ?
पक्कै पनि। अँ।
त्यो त हामीसँग छँदै छैन त्यस्तो उपचार गर्ने। अहिलेसम्म त हामीले ऋणपान गरेर 6 लाखभन्दा माथि कटिसक्यो।
अँ। अँ।
अब डाइरेक्टरसँग गएर थापाथलीमा कुरा गर्दाखेरि हामी यसमा छँदै छैनौँ, तिमीहरूलाई जहाँ गएर लड्नुपर्छ लड, मेरो पर्सनल वकिल छ, दुनियाँ दिवाना नाना थरी गालीहरू दिन्छ।
अँ।
अब एकचोटि होइन हामी धेरैचोटि गइसक्यौँ।
ए भनेपछि मेरो आफ्नो पनि वकिल छ, म पनि लड्छु, तपाईँहरू पनि लड्नुहोस् भनेर चाहिँ धम्की दिनुहुन्छ।
सरकारी तौरबाट लड्नुहोस् भनेर धम्की दिनुहुन्छ। उहाँ हामी गयो भने कुरा गर्नै चाहनुहुन्न।
अँ।
हामीले रेकर्ड केही गर्छु भन्यो भने तपाईँले यस्तो यस्तो भन्नुभयो डाक्टर साहब भनेर रेकर्ड गर्छु भन्यो भने त्यो क्यामेरा तल झार कि झार भनेर धम्काउँछ, गइहाल्यो यहाँबाट, त्यो क्यामेरा तल झार, के के गर्न सक्छ गर, केही फरक पर्दैन मलाई भन्नुहुन्छ।
अँ।
किनकि उहाँलाई त्यो ठुलो कुर्सीको पदले गर्दाखेरि त्यति धम्काउनु भएको हामीलाई। त्यो त अब बिस्तारै हेर्दै जाउँ केसम्म कतिसम्म गर्न सक्छ। हामी पनि केस त लड्ने नै छौँ, त्यतिकै त छोड्दैनौँ।
अँ। अँ।
किन आज हामीले छोड्यो भने भोलि अर्को हामी जस्तो गरिबको बच्चा यस्तै गरेर मर्छ।
पक्कै पनि, पक्कै पनि।
त्यही भएर हामी चाहिँ यसमा छोड्ने चाहिँ छैनौँ।
अँ।
लड्न चाहिँ अब सकेसम्मको हामीले हाम्रो दिमाग र हाम्रो तरिकाबाट कतिसम्म भ्याउँछ त्यसमा चाहिँ हामी लड्ने नै छौँ।
भनेपछि त उहाँले जस्तो डाइरेक्टर जस्तो पदमा, त्यो कुर्सीमा होइन, त्यो सम्मानित पोस्टमा बसेर जसरी तपाईँहरूलाई व्यवहार गर्नुपर्ने, बोली बोल्नुपर्ने, त्यो पनि बोलिदिनु भएको रहेनछ।
हजुर
तपाईँहरूको एउटा त मान्छे तपाईँहरूको सन्तान गुमाउनु भएको छ।
हजुर
दोस्रो कुरा उहाँको भूमिकाजीको चाहिँ अब तपाईँले भने जस्तै किडनी नै भोलिको दिनमा ट्रान्सफर गर्नु पर्यो भने त नर्मल्ली पनि अब तपाईँको एउटा किडनीको 25-30 लाखको हाराहारीमा चाहिँ एमाउन्ट जान्छ होइन।
हजुर हजुर
त्यो खर्च चाहिँ कसले बिहोर्ने होइन। यहाँ उहाँहरूसँग जोडिएका चाहिँ अब हाम्रो अमरजीको चाहिँ परिवार छ होइन, आफ्नो परिवारलाई चाहिँ कसले चाहिँ अब हेरचाह गर्ने, सबै चिजहरू जोडिएको छ, टुटेको छ अहिले होइन।
हजुर सायद
र पनि अब त्यसरी अलिकति त्यो त एकदम चाहिँ अहमता, एकदम घमण्डीपन नै भन्छु म चाहिँ होइन। त्यसरी हेपाइस शब्दहरूले तपाईँहरूले प्रहार गरिराख्नु भएको रहेछ होइन। अनि यसको लागि विशेष गरेर अब उहाँले चाहिँ त्यसो भन्नुहुन्छ, तर त्यहाँको त्यो अरू प्रशासनसँग पनि तपाईँहरू जानुभएको छ, त्यहाँको हस्पिटल प्रशासन?
गएका छौँ हामी, प्रशासनबाटै उहाँसम्म पुगेको हौँ। तर प्रशासनहरूले चाहिँ के भन्नुहुन्छ भने उहाँसँगै डाइरेक्ट कुरा गराइदिनु भयो। हामीले डाइरेक्ट कुरा गर्छु भन्दाखेरि भेटाइदिनु भएको हो प्रशासनको म्याडमले चाहिँ।
अँ।
अब हामीले के भनेको छौँ भने डाइरेक्टर साहबलाई कतिसम्म भन्यो भने अब जे हुनु त हाम्रो भइसक्यो डाक्टर साहब होइन, जतिसम्म त भइसक्यो।
अँ।
अब हजुरहरूलाई हामीले लास्ट के भन्छौँ भने हाम्रो बिमारीलाई लाग्ने उपचार खर्च बेहोरिदिनुहोस्, त्योभन्दा हामीलाई अरू केही पनि चाहिँदैन।
अँ।
जे हुनु त भइ नै सक्यो, अब हामी मरिसकेको बच्चा फिर्ता ल्याऊ पनि भन्दैनौँ,
ए भनेपछि अब बच्चा चाहिँ हामी माया मार्न सकुला नसकुला, तर कोसिस गर्छौँ होइन।
कोसिस गर्छौँ।
बच्चा अब गुमि नै सक्यो, तर उहाँ जुन भूमिकाजीको स्वास्थ्य स्थिति यस्तो छ होइन, नाजुक अवस्थामा छ, उहाँको स्वास्थ्य स्थिति ठिक भइन्जेल चाहिँ उपचार खर्च चाहिँ बेहोरिदिनुहोस् भनेर आग्रह गर्नुभयो।
हजुर हजुर बेहोरिदिनुहोस् भनेर आग्रह गर्दाखेरि यहाँबाट एक पैसा पनि हामीले बेहोर्नु मिल्दैन, यो सरकारी हस्पिटल हो, यहाँबाट गभर्मेन्टको यो नियमै छैन भनेर भन्नुभयो। त्यस्तो त्यस्तो शब्दहरू भन्नुभएको छ।
जस्तो अमरजी, म तपाईँसँग थोरै जोडिन चाहन्छु। अमरजी, विशेष गरेर अहिले अब तपाईँहरूलाई अन्याय त भएको छ नै होइन, अन्याय भएको छ तपाईँहरूमाथि, जुन तपाईँले आफ्नो सन्तान गुमाउनु परेको छ, गुमाउँदाको पीडा, तपाईँको वाइफ चाहिँ एकदमै चिरिस्त पुस्त हिँडाएर चाहिँ हस्पिटल लग्यो मान्छे, 2 दिन पछाडि यस्तो अवस्थामा चाहिँ किडनीको डायलासिस गर्नुपर्ने अवस्था होइन। यो किडनी र अब पाठेघरको सम्बन्ध चाहिँ कस्तो रहन्छ? अब हामी पनि चाहिँ स्वास्थ्यको स्टुडेन्ट होइन, यो हिसाबले अब विज्ञहरूसँग हामीले सोध्नु जरुरी नै छ। तर पनि मलाई जहाँसम्म लाग्छ यस्तो चाहिँ अब नहुनु पर्ने हो होइन। अब बच्चा जन्मिने पाठेघरबाट अब किडनीमा चाहिँ गएर कसरी चाहिँ अब डायलासिस गर्नुपर्ने अवस्था आयो, यो चाहिँ अलिकति अब तपाईँको वाइफले भने जस्तै अलिकति उहाँले ढिला सुस्ती गरेर, अलिकति लापरवाही गरेर, केयरलेस गरेर भएको हो कि भन्ने हाम्रो अनुमान छ। के लाग्छ तपाईँलाई चाहिँ कारण के भयो होला? डाक्टरले के भन्नुभएको छ यसको विषयमा?
यसको विषयमा डक्टरहरूले त्यही भन्नुभएको छ। मलाई उहाँ केएमसीको डक्टरले चाहिँ के भन्नुभएको छ भने यो भयो डाक्टर साहब यो के कारणले भयो, कसरी किडनीमा चाहिँ असर गर्यो भन्दाखेरि यो सुत्केरीको जुन पाठेघर फुटेर चाहिँ त्यसको इन्फेक्सन फैलिएको हो, यो पहिला भएको होइन, अहिले अचानक भएको हो, यो यही कारणले भएको। त्यसैले चाहिँ अब यसको चाहिँ अब यही डायलिसिस गरेर गराउनुपर्छ, अब अलिकति टाइम लाग्छ यसको रिजल्ट आउनलाई भन्नुभएको छ। यो कारण चाहिँ
कति महिना डायलासिसमा राख्नुपर्छ भन्नुभएको छ?
डायलिसिस त कुनै रेकर्ड उ नै छैन। अब जबसम्म त्यो काम जबसम्म पिकअप हुँदैन तबसम्म डायलिसिस गराइराख्छ।
पिकअप।
तर 6 हप्तादेखि लिएर 3 महिनासम्म चाहिँ डायलिसिस गरेपछि एकचोटि चेक हुँदो रहेछ, त्यसपछि थाहा हुन्छ यो फेर्नै पर्ने हो कि फेर्न नपर्ने हो कि भन्ने कुरा चाहिँ। अहिलेसम्म चाहिँ इन्फेक्सन मात्रै भनेर हामीले चाहिँ उपचार गराइरहेको छौँ होइन। हामीले कुनै तरिका अरू कुनै पनि अपनाएको छैनौँ, हामी सिधै त्यहाँ जान्छौँ होइन। अहिले हेर्नुहोस् श्रीमतीको अवस्था, अब टोइलेट लानदेखि लिएर हरेक कुरालाई अब डोर्याएर लानुपर्छ होइन, बिस्तारै, त्यही पनि ऊ हिँड्नै सक्दैन, त्यही पनि अलिअलि उसले चाहिँ आफ्नो उसलाई चाहिँ अलिकति दह्रो बनाएर हिँड्ने कोसिस गर्छ होइन, हिँड्छ।
पक्कै पनि।
अब आफूले अब अलिकति
जस्तो तपाईँ अब यो केस त तपाईँ लड्नुहुन्छ नै, किनभने तपाईँमाथि अन्याय भएको छ होइन।
ल हजुर
तपाईँ पछिल्लो समय अब पुलिस प्रशासन नेपालको हुन त अब न्यायालयहरू पनि अब कतिपय पुलिस प्रशासन पनि किनिन्छ होइन कतिपय अवस्थामा।
हजुर।
तपाईँ हामी सर्वसाधारणले न्याय पाउनु भनेको चाहिँ साँच्चीकै एउटा चाहिँ आकाशको तारा झर्नु जत्तिकै नै महाकठिनै हुन्छ नेपालमा होइन। एउटा चाहिँ ठुलोलाई चाहिँ चयन, गरिबलाई सानोलाई ऐन भन्ने जुन छ होइन, तपाईँ हामीलाई मात्रै कानुन लाग्छ, ठुला बडालाई चाहिँ कानुन लाग्दैन भन्ने हिसाबले पनि हामी प्रशिक्षित छौँ, अब प्रष्ट छौँ। तर पनि अब विधिको शासनलाई सबैले पालन गर्नुपर्छ भन्ने हिसाबले अब लड्नुहुन्छ। कहाँ कहाँ केस के के गर्दै हुनुहुन्छ, निवेदन कता हाल्दै हुनुहुन्छ?
म यहाँबाट पहिला सुरुमा त्यो थापाथली गएँ, त्यहाँ डाइरेक्टरसँग कुरा गरेपछि भने केस लड्नु भन्नुभयो। अनि म चाहिँ टेकु पुलिस चौकी गएँ, त्यहाँनिर गएर मैले सबै पेपरहरू देखाउँदाखेरि उहाँहरूले के भन्नुभयो भने यो हाम्रो केस होइन, तपाईँ मेडिकल काउन्सिलमा जानु भन्नुभयो।
अह अह
यो दसैँभन्दा अलिकति अगाडिको कुरा हो होइन।
अह
त्यतिखेर अब दसैँको बिदाले गर्दा म जान पाइनँ। त्यसपछि अलिकति ऊ भयो, अनि त्यहाँ म मेडिकल काउन्सिल पनि गएँ हिजो। र त्यहाँ चाहिँ उहाँहरूले भन्नुभयो सम्पूर्ण विवरण लेखेर ले भन्नुभयो।
अह
त्यसको लागि चाहिँ मैले वकिलै चाहिन्छ जस्तो छ। अनि अब त्यो चाहिँ अब कानुनी प्रक्रियाले अब धेरै लामो समयसम्म लाग्छ होला सायद, थाहा छैन।
अह अह
अब न्याय पाउँछु कि पाउँदिनँ भन्ने कुरो अब जनताहरूले हेरिरहनु भएको छ, उहाँहरूले पनि डिसाइड गर्ने होइन।
पक्कै पनि।
अब न्याय चाहिँ खोइ कहिले पाउँछु, अब मेडिकल काउन्सिलले अब कहिले मेरो चाहिँ केस लिन्छ होइन। म पुग्न त न्युज 24 पनि पुगेको थिएँ, उहाँहरूले नि पछि गर्छु भन्नुभएको छ।
अह
अब उहाँले पनि लिगली प्रोसेस गर्नु भन्नुभएको छ। अब हामीले चाहिँ सक्दैनौँ त, कसरी जानु, हामीसँग त्यत्रो पुँजी पनि छैन हामी सबै थोक किन्नलाई होइन।
ओहो
अब हामी त अब अहिले नै यस्तो स्थिति छ है। अब श्रीमतीलाई अब भोलि डायलिसिस गराउनु पनि गाह्रो गाह्रै छ, अब त्यसको लागि पनि खर्च ठुलै आउँछ।
गाह्रो छ। ओहो ओहो।
अब हेर्दै जाउँ, गइरहेको छु कानुनी प्रक्रियामा। अब उहाँहरूले चाहिँ हेर्ने कहिले हो, सुनिदिने कहिले हो मेरो कुराहरू होइन। अब म माथि भएको अन्याय अत्याचारको त्यो चाहिँ त्यसमाथि जसले दोषीलाई कारवाही हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन।
भनेपछि त्यहाँ तपाईँ गइसके पछाडि अब उहाँहरूले चाहिँ अब सबै विवरण माग्नु भएको छ, त्यस पछाडि तपाईँले वकिल समाउनु भएको छ?
हजुर हजुर। छैन, मेरो म जस्तो मान्छे को वकिल हुन्छ र होइन।
अह
अब त्यही पनि खोज्दैछु कोही हुनुहुन्छ कि यस्तो कोही अब यस्तो दुःख परेको बेला साथ दिने होइन, सबैमा पैसै कुरा आउँछ होइन।
पक्कै पनि।
अब खोज्दैछु, एकजना सर चाहिँ भेटेको छु, त उहाँसँग नै भेटघाट चाहिँ भएको छैन होइन।
पक्कै पनि नेपाल सरकारले यस्ता अशक्तहरूका लागि, नसक्नेहरूका लागि होइन, गरिब निमुखाहरूको लागि चाहिँ वकिल पनि फ्री गरिदिएको छ होइन।
हजुर
कतिपय अवस्थामा अब नेपाल सरकारका वकिलहरू पनि हुनसक्छ, तर अब अहिलेको समयमा हुन त कसैले पनि फ्री एन्ड कस्टमा काम गर्न त मान्दैनन्, तर उहाँलाई चाहिँ नेपाल सरकारले नै पनि खटाएका हुन्छन् होइन। त्यस्ता वकिलहरू पनि पक्कै पनि इच्छुक हुनुहुन्छ भने तपाईँ आग्रह र अनुरोध गर्न चाहनुहुन्छ?
हजुर, उहाँ कोही वकिलहरू यस्तो इच्छुक हुन्छ, म उहाँहरूलाई धेरै म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु होइन। उहाँहरू आइदिनुहोस्, हेरिदिनुहोस्, बुझिदिनुहोस् पहिला। म हामीबाटै गल्ती भएको छैन, तिमीहरूबाटै गल्ती भएको छ, तिमीहरूबाटै गल्ती भएको छ भनेर हामीलाई भनिदिनुहोस् होइन। किनभने हामीले त सधैँ मान्छेलाई हिँडाउँदै लिएर गएको हो, हिँडाउँदै लिएर गएको आज यस्तो हालतमा आइपुग्यो होइन। यस्तो भएपछि अब यत्रो कानुन प्रशासनले पनि बुझ्नुपर्ने कुराहरू हो होइन। अब उहाँहरूले नै हाम्रो के छैन, तपाईँहरू यहाँ जानुहोस् उहाँ जानुहोस् भन्दाखेरि अब हामीलाई पनि कस्तो कानुनै छैन जस्तो हाम्रो छोरा सारा निमुख जनताहरूलाई चाहिँ।
त्यही अघि दिदीले भन्ने जस्तै मेरो आफ्नै पर्सनल वकिल छ होइन, तपाईँहरू पनि आफ्नो हिसाबले लड्नुहोस्।
हजुर लड्नुहोस् भन्नुभएको जस्तो उहाँले चाहिँ उहाँहरूको चाहिँ सबै कुरो छ, हाम्रो चाहिँ केही पनि छैन। हामी चाहिँ अब यसरी बस्ने बारेमा अब छिमेकी जाने चाहिँ के गर्ने, त्यो पनि खोजीमा छु, कोही त्यस्तो आउनुभयो भने उहाँहरूसँग अब भेटेँ।
भनेपछि त यो त सिधै धम्की भयो नि त, धम्कीको भाषा भयो होइन।
उहाँले त धम्की नै दिनुहुन्छ नि हामीलाई, यहाँभित्रबाट निक्लेर गइहाल भन्नुहुन्छ, यहाँभित्रबाट निक्लेर गइहाल भन्नुहुन्छ। तपाईँले कुनै बेला मोबाइल हाम्रो फोन आयो निकाल्नु त्यो मोबाइलभित्र राख भन्नुहुन्छ। एउटा उहाँहरूको शासन छ क्या त्यहाँनिर, भनौँ न त फार्मेसीदेखि लिएर सबै त्यहाँको प्रसुती गृहमा त सबैले चाहिँ सबै हामीलाई हामी जस्तालाई सबैलाई थर्काएर राखेका हुन्छन् त्यहाँ, धम्काउने, त्यहाँ कराउने, ठुल्ठुलो स्वरले उनीहरूले केही बोल्यो भने रिसाइदिने, मागेको सामान नदिने, अब कुनै औषधि किनेर त्यो गलत दिन्छन् उनीहरूले, त्यो औषधि फिर्ता गर्नु भने भोलि आउनु भन्ने, यस्तो यस्तो त्यहाँनिर त्यहाँ डाइरेक्टरदेखि लिएर सबै त्यस्तो छ क्या त्यहाँनिर। जब त्यो डाइरेक्टर आयो त्यहीँदेखि त्यस्तो भइरहेको छ अरे भन्ने छ।
ए त्यो डाइरेक्टरकै कमजोरी भनेपछि।
अब त्यहाँ निर्देशनकै कमजोरी, जुन निर्देशक रहन्छ नि, जुन एउटा घर निर्देशक छ उहाँकै अब राम्रो लुज छोड्दैछ त अब घरको मान्छेहरू त त्यत्तिकै लुज भइहाल्छ, उहाँकै कमजोरी।
भनेपछि त्यहाँ त यस्ता पीडाहरू चोटहरू भोग्न त तपाईँहरूले मात्रै होइन, सारा दुनियाँले भोगिरहेका छन्।
अब हाम्रो जुन दिन घटना घट्यो भोलिपल्ट उस्तै घटना अर्को पनि घटेको छ।
ए
त्यहाँ दिन प्रतिदिन यस्ता घटना त धेरै छ, धेरै घटना घटिरहेको छ। तर उहाँहरूले चाहिँ छोडिदिनुहुन्छ, को हो हामी जस्तै उहाँहरू पनि त्यस्तै त हो नि, कोही गाउँबाट आउनुहुन्छ, धेरै टाढाबाट आउनुहुन्छ, उहाँहरूले यहाँ कोसँग लड्ने, कोही चिने हुँदैन, होटेलमा बसेका हुन्छन् उहाँहरू। हामी पनि यहाँ काठमाडौँ बसेर यसो चिने साथीभाइहरूसँगबाट कोही छ कि भने हजुरहरूसँग कन्ट्याक्ट पाएर चाहिँ हजुरहरूले के सहयोग गरिदिनु भएको छ, यति छ हाम्रो यति आवाज भने जनताहरू सामुन्ने पुर्याइदिनु भएको छ।
पक्कै पनि।
तर उहाँहरू त कहाँ कहाँबाट आउनु भएको हुन्छ, कोही अब कति दुर्गम ठाउँबाट आउनुहुन्छ, उहाँहरूलाई त्यहाँसम्म आउने गाडी भाडा त हुँदैन, अनि त्यहाँबाट कहाँबाट जानु, धेरै छन् त्यहाँ पीडाहरू छ, अब हामीले कति भन्नु।
पक्कै पनि। उहाँहरू गाउँ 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 विभिन्न कुना कप्चाबाट चाहिँ एउटा भगवान् सम्झेर आफ्नो डक्टरहरू होइन, भगवान् सम्झेर आउनुहुन्छ, तर पनि एउटा राक्षसको व्यवहार गरेर होइन आफ्नो सन्तानलाई नै मारेर पठाइदिनुहुन्छ, तर चुपचाप छन्, एकदमै आवाजविहीन छन्, बोल्न सक्दैनन्।
हजुर हजुर हजुर
अब तपाईँले भने जस्तै मिडियासम्म आउन सक्न पनि एउटा बाटो चाहिन्छ होइन, अब चिन्नु पर्यो, त्योसम्म सकिरहेका छैनन्, तर त्यस्ता घटनाहरू चाहिँ धेरै घटिरहेका छन् भन्ने कुरा यहाँको मुखारबिन्दबाट हामीले सुन्न पायौँ।
बाटो चाहिँ हजुर सर हजुर
तपाईँ विशेष गरेर मानव अधिकारसँग पनि जानुभयो, त्यहाँ चाहिँ फिडब्याक कस्तो रह्यो?
त्यहाँ चाहिँ भर्खर आज पुगेको छु। उहाँहरूले मेरो चाहिँ अब जुन उजुरी पत्र चाहिँ लिनुभएको छ, त्यहाँको फिडब्याक आउनै बाँकी छ। अब केही समयपछि आउँछ, के हुन्छ अब उहाँहरूले पनि डक्टरहरूसँग बसेर सल्लाह गर्नुहुन्छ होला पहिला, अनि उहाँहरूले के भन्नुहुन्छ त्यो हिसाबले उहाँहरूले गर्नुहुन्छ।
आउने बाँकी छ।
त्यसो म पुगेको चाहिँ छु आज मानव अधिकारसँग।
पुग्नु भएको छ।
हजुर
हल्का केही त्यस्तो अनौपचारिक रूपमा सान्त्वना होइन, सद्भाव।
सान्त्वना चाहिँ केही दिनुभएको छ उहाँहरूले होइन, हामी गर्छौँ, तपाईँ ढुक्क हुनुहोस्, अब मलाई सबै विवरणहरू दिनुहोस् भन्नुभएको छ।
हजुर।
मैले त्यहाँनिर त्यो मेरो जति छ त्यो सबै पुर्याइदिन्छु।
भनेपछि तपाईँ जबसम्म न्याय पाउनुहुन्न तबसम्म लड्नु त हुन्छ होइन।
हजुर
तर जस्तो अब हाम्रो देश त त्यस्तो देश हो, यहाँ हरेक खालका चाहिँ घटना प्रतिघटनाहरू घटिरहेका छन्। जस्तो तपाईँ चाहिँ 2050 सालको एकदमै चाहिँ वरिष्ठ लोकप्रिय नेता मदन भण्डारीकै केस हेर्नुहोस्, राजदरबार हत्याकाण्डको केस हेर्नुहोस्, यहाँ त हत्याराहरू कहाँ छन्, कुन धुलोभित्र छन् पत्तै लाग्दैनन् होइन। निर्मला बलात्कार पछिको हत्याको केस हेर्नुहोस् होइन। त्यस्ता ठुल्ठुलो घटनाहरू मिडियामा छ्यापछ्याप्ती अन्तर्राष्ट्रिय मिडियाले पनि बाहिर ल्याएका चिजहरू त पक्कै पनि न्याय पाउन गाह्रो गाह्रै छन्, मुस्किलै छन् भने तपाईँले कतिको न्याय पाउँछु भन्ने चाहिँ तपाईँमा आत्मविश्वास चाहिँ कतिको छ अमरजी?
न्याय पाउँछु भन्ने आत्मविश्वास त छैन सर, तैपनि म लडिरहेको छु, अहिलेसम्म मलाई साथ दिइरहेको छु, म लडिरहेको छु, त्यति हो, पक्कै त्यति पनि हो सर।
हजुर। पक्कै पनि।
अरू चाहिँ न्याय मैले यहाँबाट चाहिँ यो कानुनले चाहिँ मलाई न्याय दिन्छ भन्ने चाहिँ कुनै पनि आशै छैन मलाई।
आशै छैन।
यति आशा भइदिए त मैले न्युजमा दिएको धेरै यत्रो दिन भइसक्यो, लगभग एक महिना भइसक्यो, कोही एउटा मान्छेले त मलाई फलोअप गरेर पत्रकार सम्मेलन पनि मैले गरेँ, कहाँ कहाँ पुगिनँ म, सबै ठाउँ पुगेँ, तरै पनि कुनैले चाहिँ तँलाई यस्तो परेको रहेछ भनेर मलाई कसैले सम्झिनु भएन।
अनि पत्रकार सम्मेलन पनि गर्नुभयो होइन?
अहिलेसम्म एउटा कुनै ठाउँबाट पनि फिडब्याक अब भन्नु चाहिँ अनुरोध आफ्नै भाइ तिमीलाई यस्तो परेको छ आऊ भनेर कुनैले बोलाउनु, म आफै जाँदा त यो मेरो केस होइन, मैले हेर्न मिल्दैन भनेर पठाउनुहुन्छ।
अनि
अब भनेपछि अब यस्तो ठाउँबाट मैले के आशा गरौँ,
आशा मरिसक्यो।
आशा मरिसक्यो।
नेपालको न्यायालय पनि किनिन्छ, पुलिस प्रशासन पनि किनिन्छ होइन?
यहाँ सबै थोक पैसाले किनिँदो रहेछ सर। अब जुन हजुर जुन जसको पैसा छ, जसको पावर छ, उसैको सब देशै उसैको।
जसको पैसा र पावर छ होइन?
नत्र हाम्रो त के छ, हामी बाटा हिँड्दैन, हस्पिटल हिँड्छ, कोहीले हान्दैन, उसँग पैसा छैन उसैको भयो। त्यही हो, हामीसँग केही पनि छैन। हामी यहाँ नेपालमा बसेर काम गर्ने, म विदेशमा बस्ने मान्छे, एउटा सानो कम्पनीमा थोरै सेलरी त्यहाँको
पक्कै पनि नेपालको न्यायालयले, नेपालको चाहिँ कानुनले न्याय नदिए पनि हाम्रो प्रिय दर्शकहरूले त पक्कै पनि बुझ्नुहुन्छ, किनभने प्रिय दर्शक महानुभावहरू पनि देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गाउँमा सहरमा जहाँ जहाँ रहनुभए तापनि पीडा सबैको उस्तै हो होइन? तपाईँ हामी सर्वसाधारण आम नागरिकहरूको पीडा चोट घाउहरू भनेको सबैको उस्तै नै हो। यतिखेर अमरलाई पर्नुभएको छ, अमरजीको पीडा यतिखेर हामी उजागर गर्दैछौँ भने भोलि त्यो ठाउँमा तपाईँ हामी पनि पर्न सक्छौँ होइन? अरू आम दर्शक महानुभावहरू पनि पर्न सक्नुहुन्छ। यो हिसाबले चाहिँ दर्शक महानुभावहरूलाई, प्रिय हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म हजुर उहाँहरूसँग के भन्छु भनेदेखि अब मलाई अहिले यस्तो परेछ, यसलाई परेछ भनेर नहेरिदिनुहोस्, बुझिदिनुहोस्, सोच्नुहोस्, विचार गर्नुहोस्, के गर्दा राम्रो हुन्छ त्यो हजुरहरूले आफूले डिसाइड गर्नुहोस्। म हजुरहरूलाई यही आग्रह गर्न चाहन्छु।
पक्कै पनि सके जति सपोर्ट गर्नु होला होइन?
सके जति सपोर्ट गर्नुहोस् होइन। आज मलाई परेछ, भोलि हजुरलाई पनि पर्न सक्छ होइन। किन भोलि हजुरलाई पर्दैन, म त्यसरी चुप लाएर बसेँ भनेदेखि यस्तै हुन्छ। किनभने हामीले भन्ने कुरो मलाई आज परेछ सबैजनालाई सपोर्ट गरौँ होइन, भोलि हजुरहरूलाई पर्छ सपोर्ट गरौँ होइन।
पक्कै पनि।
नपरोस् यस्तो त कसैलाई पनि नपरोस् होइन, त्यही पनि पर्न सक्छ यस्तो कुरा। यो अब यस्तै छ, दिन प्रतिदिन मान्छे मरिरहेछन् हस्पिटलमा होइन, यस्तो हुनसक्छ। हस्पिटलमा हरेक ठाउँमा पर्न सक्छ, हामीले हस्पिटलको मात्रै किन गर्नु, हरेक ठाउँमा छ नि दबेर बसेको मान्छेहरू।
पक्कै पनि।
त्यसैले जति पनि हेरिरहने दर्शकवृन्दहरू हुनुहुन्छ होइन, देश तथा विदेश जहाँ पनि हुनुहुन्छ, म एउटा विदेशमा बस्ने, कुवेतमा बस्ने मान्छे हो। अब म सायद जान पाउँदिनँ होला होइन, अब म यस्तो हालतमा कसलाई छोडेर जाउँ होइन।
पक्कै पनि।
अब उहाँहरू सबैजनाले बुझिदिनुहोस् होइन, हजुरहरू आफूले विचार गर्नुहोस् के गर्दा मलाई राम्रो हुन्छ र कस्तो गर्दा। मेरो अहिलेसम्म धेरै नै ठुलो खर्च लागिसकेको छ होइन। म अझ एउटा निम्न वर्गको मान्छे, लगभग अहिले 6 देखि 7सम्म भेटिसक्यो, त्यतिसम्म भेटिसक्यो।
लगभग कति लागिसक्यो अहिलेसम्म? 7 लाख हाराहारी।
अब अझै पनि
यस्तो अवस्थामा अब तपाईँको जस्तो बच्चालाई, सन्तानलाई नै अब तपाईँको यो धरतीबाट चाहिँ अब परलोकमा लगिसक्नु भएको छ होइन?
हजुर धरती आउनु पाउनुभन्दा अगाडि नै लगिसक्नुभयो।
अनि त्यस पछाडि लगिसक्नु, मिसेसलाई यस्तो अवस्थामा पुर्याइदिनु भयो, त्यो डक्टरलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर उहाँहरूलाई चाहिँ म डक्टरहरूलाई भन्दा पनि त्यहाँको निर्देशक जो जागेश्वर गौतम हुनुहुन्छ उहाँलाई चाहिँ कडाभन्दा कडा कारवाही होस्। सायद हाम्रो देशमा केही न्याय छन् होइन, हाम्रो माथि केही हेर्नुहुन्छ उहाँहरूले भनेदेखि उहाँप्रति चाहिँ एकदम छानबिन होस्। पहिला सुरुमा जागेश्वर गौतममाथि त्यहाँ उहाँको टिममाथि छानबिन होस् र जागेश्वर गौतममा चाहिँ कारवाही होस्।
जागेश्वर गौतमप्रति।
मैले बारम्बार यही नै भन्छु, किनभने उहाँले हामीप्रति गर्ने व्यवहार चाहिँ एकदमै एकदम उस्ताले गर्नुहुन्छ। उहाँप्रति चाहिँ कारवाही होस्, उहाँ सम्पूर्ण हस्पिटललाई छानबिन होस्, हस्पिटलको स्थिति हेर्नुहोस् सबैजनाले गएर होइन, जति पनि हुनुहुन्छ ठुलो पदमा बसिरहनु भएको मान्छेहरू, यसरी मलाई आज परेछ योलाई परेछ भनेर त्यसरी कानमा तेल हालेर नबसिदिनुहोस्, यसरी गएर हस्पिटल आफै गएर बुझिदिनुहोस्। हजुर एउटा सर्वसाधारण गएर त्यहाँ गएर भित्र गएर हेर्नुहोस् अनि आफैलाई थाहा हुन्छ। त्यो भन्न चाहन्छु सम्पूर्ण नेपालमा हुनेहरूलाई चाहिँ होइन।
जस्तो यो तपाईँहरूको विषय भयो, थापाथली प्रसुती गृहको कुरा भयो होइन?
हजुर
जस्तो ओम हस्पिटलमा पनि पटक पटक यस्ता घटनाहरू चाहिँ घटिरहेका छन्। आज चाहिँ आफै मजाले हिँडेर चाहिँ तपाईँको बिरामी चाहिँ नभइकन आफै एकदम सशक्त मान्छे चाहिँ जाने, भोलि चाहिँ यसरी नै चाहिँ अब मारिदिने होइन? दुई दिनमै यस्तो घटनाहरू घटिरहेका छन्। ओम हस्पिटल भनौँ, समता हस्पिटलका काण्डहरू, हरेक हस्पिटल।
धेरै हस्पिटलमा, किनभने अब डक्टरहरू एउटा ठाउँमा जागिर गर्दैनन्, 10-12 ठाउँमा जागिर गर्छन्, 3-4 ठाउँमा। अब उहाँहरूले हेर्ने कहाँ कहाँ, अनि मान्छे त मर्ने भइहाल्यो हस्पिटलमा। अब त्यो हस्पिटलमा त्यही भने मैले भने मेरो बच्चालाई तिमीहरूले मार्यौ, अब मेरो श्रीमतीले के गर्छ, तिमीहरूले एकछिन ढिलो गर्दा श्रीमती नै मर्थ्यो भने मर्थ्यो त, हामीले के गर्ने, हस्पिटलमा मान्छे मरिहाल्छ नि, यस्तो शब्द बोल्नुहुन्छ। अब
ए डक्टरहरू नै त्यसो बोल्नुहुन्छ?
ए निर्देशक।
निर्देशकले त्यस्तो बोल्नुहुन्छ। अब डक्टरहरूले झन् अब उहाँहरूलाई झन् माथिबाटै फ्री भएपछि त उहाँहरूलाई झन् मारिदिनु भयो, जे गरिदिनु भयो उपचार गरिदिनु भयो, उहाँहरूलाई मन लाग्यो भने उपचार गरिदिनुहुन्छ, नत्र मारिदिनु छोडिदिनु। त्यति यता कान पनि यता कागजी मरिहाल्छ त्यो। अब मैले अब सबैतिर हस्पिटलको यही नै छ देखे जस्तो बुझे अनुसारले। अब नियमै राम्रो छैन कि, जस्तो कानुन छ, संविधान बनेको छ, तर त्यसको पालना गर्ने कोही पनि छैन।
माथिबाटै नियम अलिकति
हामीले पालना गर्छौँ, हाम्रो आफ्नै यस्तो हालत आइरहेको छ। हामीले जस्तो नियम कोही आधारमा हामी पनि त्यो हस्पिटलमा गएर जाने बित्तिकै डङ डङ डुङ डुङ गरेर मेरो श्रीमतीलाई छिटो अपरेसन गरिदिए भनेको भए सायद के राम्रो हुन्थ्यो कि। हामीले चाहिँ भनौँ न, अब हामी त डक्टर होइन नि त, डक्टर काम त डक्टरले गर्ने हो नि त। त्यही भएर हामीले शान्तपूर्वले बस्यौँ, बेला बेला गएर भन्नु हेरिदिनुहोस् भने, अपरेसन गरिदिनुहोस्, डक्टर बोलाइदिनुहोस् भने धेरैचोटि अनुरोध गऱ्यौँ। उहाँहरूले आज मेरो हालत यस्तो बनाइदिनु, मेरो श्रीमती हालत।
हजुर, म अन्तिममा पनि छौँ, दिदीसँग थोरै जोडिन चाहन्छु। दिदी, अब डक्टरहरूको टिमले अपरेसन त गर्नुभयो तर अब सक्सेस पार्नु भएन होइन, ती डक्टरहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर
नेपालमा हुन त अब अहिले नै कुरा हामीले गरिहाल्यौँ होइन, न्याय त मरिसकेको जस्तै नै तपाईँ हामीलाई फिल हुन्छ।
हजुर।
तपाईँ हामी सर्वसाधारणले त न्याय पाउनु भनेको त्यति अब हामी आशा पनि मारिसक्यौँ हामीले होइन, तर पनि ती डक्टरहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
डक्टरहरूलाई म के भन्न चाहन्छु भने जुन डक्टर बनेर एउटा बिरामीहरूको उपचारको लागि खटिएका छन् र संवेदनशील ठाउँमा उनीहरू ड्युटी गरेर बिरामीको उपचार गर्नुहुन्छ भने अलिकति शब्दहरूमा पनि त्यही अनुसारले बोल्न जान्नुपर्दछ।
हजुर।
त्यस्तो अब मुखमा जे आयो त्यही रिसाइदिने, अब यस्तो भइहाल्छ उस्तो भइहाल्छ भनेर नाना थरी गाली दिने त त्यो त हाम्रो नेपालमा ठमेल बजार पनि छैन र।
हस्पिटलमा मान्छे मरिहाल्छ।
हस्पिटल जस्तो संवेदनशील ठाउँमा भइसकेपछि डक्टरको आफूले गर्नुपर्ने कर्तव्य के हो र कसरी गर्नुपर्छ र मैले यहाँसम्म के को लागि यति उहाँहरूले पनि पढ्ने बेला धेरै खर्च लाएर पढेर पुग्नुहुन्छ त्यहाँसम्म, के को लागि त भन्दाखेरि त्यही बिरामी उपचार गर्नको लागि के सम्बन्धी पढ्नु भएको त्यसको लागि हो। जुन गर्छु भनेर उद्देश्य लिएर त्यहाँसम्म पुगिसकेपछि त्यहाँ गएर लापरवाही गर्ने, आफ्नो जुन नाम माथि जान्थ्यो भने तलतिर गिर्दै जाने त्यस्तो कामहरू चाहिँ नगरिदिनु होला। तपाईँहरू भनेको हाम्रो लागि त्यहाँ हस्पिटलमा पुगिसकेपछि आधा भगवान् हामीले डक्टरमा देख्छौँ, उहाँहरू नै भगवान् सम्झेर हामी जाने हो हस्पिटल जाँदाखेरि, नत्र भने हामीले किन नर्मल डेलिभरी हुन्छ कि भनेर हामी त्यस्तै यस्तै अवस्थामा पुऱ्याउँथ्यौँ भने हामी रुममा पनि कुरेर बस्न सक्थ्यौँ होइन। डक्टरबाट लैसकेपछि त हामी त ढुक्क थियौँ, किनकि म त्यो दिन गएको पनि थिइनँ, मेरो अर्को दिदी र उहाँ ज्वाइँ साहब हुनुहुन्थ्यो। अनि ए हस्पिटलमा लगिहालेछ बहिनीलाई, ठिक हुन्छ अहिले हुन्छ होला, खबर आउँछ होला राम्रो भनेर हामी चाहिँ प्रतीक्षामा थियौँ। तर खबर त आयो, तर नराम्रो खबर सुन्नु पऱ्यो त्यो दिन होइन। डक्टरहरूलाई चाहिँ त्यही भन्न चाहन्छु कि आफ्नो कसरी निभाउनु पर्ने हो, आफूले गर्नुपर्ने कर्तव्य के हो त्यसमा चाहिँ एकदम लटिट भएर खटिदिनु होला र गरिदिनु होला। लापरवाही गरेर तपाईँले उहाँहरूले थोरै लापरवाही गरिदिनाले आज मेरो बहिनीको हालत यस्तो छ होइन। त्यतिखेर त्यति लापरवाही नगरिदिएको भए आज साथमा बच्चा पनि हुन्थ्यो होला र बहिनीको हालत पनि यस्तो हुने थिएन, हामी हाँसी खुसी परिवार हुन्थ्यौँ होला होइन।
पक्कै पनि।
त्यही भन्न चाहन्छु डक्टरहरूलाई चाहिँ।
हस्, तिनैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। फेरि पनि तपाईँहरूको यो केस अब यो केसको विषयमा अर्को अपडेट हामी दर्शकहरूलाई जानकारी गराउने नै छौँ। अहिलेको लागि चाहिँ बिदा चाहन्छौँ।
हस्।